तपाईँ यहाँको हाकिम हो, सिंगल सिंगल भेट्ने, हामीले तपाईँलाई भेट्नको लागि सिंगल सिंगल आउनु पर्ने सर भित्र। अब खास तपाईँले अत्याचार गरेर भन्ने कुरा आएको छ यहाँ अहिले। यहाँको व्यवस्था राम्रो भएन अरे, यहाँको अब जनताहरूले सबै कालोपट्टि लाएर यहाँ आन्दोलन गरिरहेको छ सर।
सबैजना कसरी
हामी यहाँ लगभग 6-7 जना छ, हामी आउन मिल्छ कि मिल्दैन यति भन्नुहोस् त सर।
मिल्छ किन नमिल्नु?
ए ओके ल, हस्, भनिदिनु बाहिर है गेटमा। तपाईँले चाहिँ आफ्नो मान्छेहरूलाई चाहिँ अलिक छिटो छिटो गरिदिनुहुन्छ अरे, अरू अरू हेरा हेरा हुन्छ अरे भन्ने कुरो जायज कतिको सर यो?
नेपाल आयल निगम प्रादेशिक कार्यालय अम्लेगञ्जमा आइतबारदेखि आन्दोलन गर्ने तयारी गरिएको छ। अम्लेगञ्ज पेट्रोलियम ढुवानी व्यवसायी सङ्घ, नेपाल पेट्रोलियम ट्याङ्कर चालक सङ्घ, नेपाल यातायात स्वतन्त्र मजदुर सङ्घले संयुक्त रूपमा पत्रकार सम्मेलन गरी आइतबारदेखि अम्लेगञ्ज डिपोमा आन्दोलन गर्ने जानकारी दिएको हो। पाइपलाइनबाटै पेट्रोल र मट्टीतेल आउने भएपछि हाल भारतको बरौनीबाट पेट्रोल र मट्टीतेल ढुवानी गर्दै आएको ट्याङ्करहरूलाई व्यवस्थापन, करार सम्झौता, डबल ट्रिप लगायतका विभिन्न माग राख्दै आएकोमा नेपाल आयल निगमले बेमतलब गरेको भन्दै विभिन्न सङ्घ संस्थाहरूले मिलेर संयुक्त रूपमा आन्दोलनको कार्यक्रम तय गरेको पत्रकार सम्मेलनमा बताइएको थियो।
सबैजना छिरौँ न एकछिन है, व्यस्तता।
के भन्नु?
आउनु सर, नमस्कार। म मनोज राई सर, आस्थाने हाम्रो अनलाइन सेल्स पर्सन।
नमस्ते, म शर्मिला वाइबा।
तपाईँलाई केन्द्रले त चिठी नै पठाएर यिनीहरू सबलाई बोलाइसकेको छ, वार्ता गरौँ के भएको भनेर।
अघि फोन गरेर हजुरले नि भन्यो हो 21 गतेसम्म रोकिदिनु भनेर भन्नुभयो हो, हजुरले भन्नुभयो हो?
हो हो,
ए 21 गतेसम्म चाहिँ उहाँ पीडितहरूले भनेको मागको कुराहरू चाहिँ सबै नै व्यवस्था हुन्छ कि त्यो मुखले मात्रै भनेर हो कि?
माग भन्ने कुरो सबै व्यवस्थापन हुँदैन।
हजुर
मागको कुनै कुरा जायज छ त्यो व्यवस्थापन हुन्छ, कुनै कुरा जायज छैन त्यो व्यवस्थापन हुँदैन।
हजुर हजुर हजुर
माग भनेकै त्यही होइन र। मागमा उनीहरूले गरेको बस्नु, मागमा माग गरेको कुराहरू जुन जायज छ, 104 गाडीको कुरा गर्नुभएको छ, 104 गाडीलाई व्यवस्थापन गर्नलाई आयल निगम लागेको छ।
हजुर
आयल निगम तत्पर भएर प्रत्येक दिन मिटिङ बसेर सल्टाउन लागिरहेछ, काम सहज गर्न लागिरहेछ। अब यो बेका बिचमा उहाँहरूले गर्नुभएको छ, उहाँहरूले आफूले राख्नुपर्ने कुरा राख्नु भएको छ, त्यसमा दुई मत छैन।
हजुर।
तर मेरो भनाइ चाहिँ के भने, तपाईँहरूको जब सम्बोधन हुँदैछ, वार्तामा बोलाएको छ, तपाईँहरूको के हो खाका कसरी गर्ने तपाईँहरूको मनसाय छ दिनुहोस् भनेर मागिरहेछ केन्द्रले। मेरो अधिकार क्षेत्रभन्दा बाहिरको कुरो हो। जुन कुरो रुटमा मैले थानको गाडीमा मैले गाडी हाल्छु भन्दा मैले सक्दिनँ, भैरव हाल्छु भन्दा मैले सक्दिनँ, केन्द्रले हाल्छु भनेर आफै केन्द्र लागिरहेछ। अब यो कुरामा उहाँहरूले प्रेसर डेभलप गर्नुभयो होला, तर भोलि यहाँ यो क्षेत्रमा हडताल भइदियो, यो क्षेत्रबाट सप्लाई भइसक्यो भने नेपालभरि डिस्टर्ब हुन्छ। यो कुरा नगरिदिनुहोस् है तपाईँहरूले, मैले रिक्वेस्ट गरेँ हो।
अघि हजुरले होइन, अघि हजुरले फोन गरेको हामीले सुनिरहेको थियो, त्यतिखेर हजुरले कल गर्नुभयो होला होइन?
उहाँहरूलाई अरू कसले गर्नुभयो मलाई थाहा छैन। मैले त बिहान गरेको 8 बजीको।
त्यतिखेर म पनि सँगै थियो, मैले तपाईँको कुरा सुन्यो।
ठिक छ,
21 गतेसम्म चाहिँ ल तपाईँहरूको माग पुरा हुन्छ भनेर चाहिँ एउटा हामीलाई के एउटा कागज लिखित त्यो हुन्छ कि हुँदैन त?
मैले कसरी दिन सक्छु भने वार्ता कमिटी उहाँहरू बसे
अनि त्यो मुखले भनेको भरमा कसरी विश्वास गर्ने सर? होइन, सहमतिमै जाने हो भने त मुखले भनेको भरमा कसरी विश्वास गर्ने?
वार्ता
यहाँ त मन लाग्दैछ होइन त, ड्राइभरहरूले बोलेको छ, खलासीहरूले बोलेको छ होइन, अनि गाडीको व्यवसायको के अरे साहुहरूले बोलिरहेको छ, यो कुरा त गलत होइन होला नि त। यत्रो जनता नै उग्रिरहेछ अहिले भने यो कुरा गलत हो त?
अनि आयल निगमले नगर्ने भनेको छ त।
अनि हजुरले त दिनु पर्यो।
तपाईँले एउटा कुरा के बुझिदिनुहोस् भने नि, आन्दोलन गर्नुपर्ने आवश्यकता थिएन। मेरो कुरा सुन्नुहोस् है पहिला, किन थिएन भन्दाखेरि मैले आजसम्म पिडिओ रोकेको छैन, मैले आजको मितिसम्म पनि गाडी इन्डियाबाट लोड गर्ने गाडीलाई रोकेको छैन।
हजुर,
फर्स्ट कुरो, 104 गाडीको व्यवस्थापन कुन बेला गर्ने त भन्दाखेरि जबदेखि हाम्रो यहाँ गाडीबाट पेट्रोल आउन छोड्छ तब व्यवस्थापन भइसकेको हुनु पर्यो। अब त्यो गाडी रोकेकै छैन, जब चलिरहेको छ नर्मल सिचुएसनमा चलिरहेको छ भने आन्दोलन के को लागि त? जब रोकिने
तपाईँले यही कुराहरू पनि पीडितसँग राख्न सक्नुहुन्थ्यो नि त।
पीडितसँग कतिचोटि भने मैले कुरो बुझेन होला सबै यस्तो हो।
उहाँलाई त चित्तै बुझेको छैन, तपाईँले मन लाग्दै गर्नुभएको छ अरे, तपाईँले मन लाग्दाखेरि अरू आफ्नो नजिकको मान्छेहरूलाई चाहिँ तपाईँले छिटो छिटो गाडी लोड गरिदिनुहुन्छ अरे, दिनमा 2-3 टिप पनि लोड गर्नुहुन्छ अरे। अनि यहाँ त व्यवसाय त यो गाउँमा त खास भन्दा ड्राइभरै हो, ड्राइभर खलासी नै हो, अरू व्यवसाय छैन यो ठाउँमा, यो स्थानीयमा।
अब तपाईँले उनीहरूले भनेको कुरा के होला मैले बुझिनँ होइन।
उहाँहरूको माग चाहिँ यही नै छ क्या यहाँनिर सबै कुरा चाहिँ,
मेरो ठिक छ, मेरो कुरा के
विजय भाइ।
त्यही भएर के।
भने मैले कुनै पनि पेट्रोल पम्पले तेल माग्यो भने मैले तेल दिनु मेरो धर्म हो।
हजुर हजुर। त्यो गाडी पेट्रोल आइहाल्यो, पठाइदिनु न।
हजुर
म यहाँ कार्यालय प्रमुख भएर बसेकै त्यसको लागि हो।
हजुर
कुनै ठाउँमा पनि सर्टेज नहोस् भनेर मैले तेल दिने हो।
कसरी देखाउन आउँदैछ।
तेल दिँदाखेरि अब त्यो तेल नदिए भन्छन् भने त म रोक्न सक्दिनँ। मैले चाहिँ जुन डिलरले तेल माग्छ मैले त्यो डिलरलाई तेल दिन्छु। जब उसले मलाई तिर्नुपर्ने पैसा, निगमलाई तिर्नुपर्ने पैसा मैले दिएँ होइन।
यो कहिलेसम्म व्यवस्था हुन्छ त सर यो?
अहिले उनीहरूले 21 गतेको लागि उनीहरूलाई बोलाएको थियो, उनीहरूले 21 गते आउँछु भनेर जुन महासङ्घ ढुवानी व्यवसायीको महासङ्घ 21 गते आउँछु भनेको थियो, हुँदै हुँदैन तिमीहरू अझ चाँडै आऊ भन्दाखेरि 19 गते आउँछौँ हामी वार्तामा भनेर उनीहरू भनेको छ।
हजुर, वार्तामा चाहिँ आउनुहुन्छ उहाँहरू?
हिजो पनि वार्तामा, अस्ति पनि वार्तामा बसेको थियो, खाकै लिएर आउँछु, अब यसरी यिनीहरूलाई व्यवस्थापन यसरी गर्ने भनेर उनीहरू हामी नै लिएर आउँछौँ भनेर उनीहरूले भनेको छ।
हजुर,
19 गते, 19 गते अब
19 गते यो मिटिङहरू हुन्छ
यहाँ होइन केन्द्रमै हुन्छ क्या।
केन्द्रमा। त्यसो यो पीडितहरूले राखेको मागहरू चाहिँ कतिसम्म चाहिँ पुरा हुन्छ त?
त्यही त पुरा हुने कुरोमा त मैले भने कतिलाई मैले त पहल गर्ने कुरोमा मैले पहल गर्ने भने के, मैले
तपाईँले पहल गर्नु पऱ्यो नि सर, तपाईँ यो कार्यालयको तपाईँ एउटा प्रमुख मान्छे, तपाईँले पहल गर्नु पऱ्यो नि त। तपाईँले जस्ट यो पीडितहरूको कुरा तपाईँले त्यो केन्द्रसम्म त राख्न सक्नुभयो नि त।
केन्द्रसम्म पुऱ्याउँदिनँ होला, तर केन्द्रसम्म नपुऱ्याएको कसरी त्यहाँ मिटिङ बस्यो?
अहिले यस्तो झन्डा, यो कालो झन्डा लिएर यो आन्दोलन यो राम्रो त होइन, सन्देश राम्रो जाँदैन सर, यो देशभरिमा एकदम नराम्रो हुन्छ होइन?
केन्द्र ठिक छ, केन्द्रसम्ममा केन्द्रलाई मैले यहाँबाट जानकारी नगराएको भए केन्द्रमा कसरी बस्थ्यो होला त्यो मिटिङ, कसरी यो यसको लागि समय
हजुर, त्यो 19 गतिभित्रमा चाहिँ यो मिटिङ बस्नुहुन्छ तपाईँहरू त्यसो भए?
त्यही त 21 गतेको लागि भनेर उनीहरूले भनेको थियो। हामीले चाहिँ उनीहरूले मिनिमम 19 गतेभित्रमा तिमीहरू आएर यहाँ काम गर्नुपर्छ भनेर हामीले महासङ्घलाई बोलाएको छौँ केन्द्रबाट।
हजुर, 19 गतिभित्रमा चाहिँ तपाईँहरूले केन्द्र, ए हजुर
हामीले त 12 गते भनेको थियौँ, 12 गते भनेको थियौँ। मलाई पनि अब क्षेत्र क्षेत्र क्षेत्रमा गाडीहरू छ नि त जान्छ क्षेत्र क्षेत्रको गाडी
सर, यो अलिकति हामीले मेरो भन्दा पनि हामीले पीडितको कुरा राखेर सोधेँ मैले, तपाईँले अलिकति मन लाग्दै गर्नुभयो अरे, तपाईँको आफ्नो मान्छेलाई चाहिँ तपाईँले धेरै सुविधा दिनुहुन्छ अरे होइन, अरूलाई चाहिँ तपाईँले अलिक पक्षपात गर्नुहुन्छ, यो के कुरा गलत हो कि सही हो सर?
के चाहिँ कुरामा भने हो मैले त्यो बुझ्नु मैले त केमा
होइन होइन, पीडितको कुरा है यो, मैले त देखेको छैन। तपाईँ यहाँको प्रमुख भएको हिसाबले र मैले पीडितको कुरा राखेको हिसाबले चाहिँ तपाईँले चाहिँ आफ्नो मान्छेहरूलाई चाहिँ अलिक छिटो छिटो गरिदिनुहुन्छ अरे, अरू अरू हेरा हेरा हुन्छ अरे भन्ने कुरा जायज कतिको सर?
अब एक कुरो सुन्नुहोस् है,
यो सबै त तपाईँकै हो नि होइन, सबै तपाईँले भनेर चल्ने हो, अनि तपाईँले मन लाग्दै गर्नुभएको अरे कि यो हेर
मेरो सबै हो होइन, के कुरामा चाहिँ मन लाग्दै गरेँ भन्ने कुरा चाहिँ मलाई भनिदिनु भयो। मैले मन लाग्दै चाहिँ के कुरा
पीडितको भनाइ नै त्यही छ सर। हजुरलाई यो आरोप लागेको यो यसलाई चाहिँ हजुरले खण्डन गरिदिनु सर।
होइन, मलाई मन लाग्दै केमा गरेँ भन्ने कुरो मैले थाहा नपायो भने के खण्डन गर्ने भन्नु, के चाहिँ मन लाग्दै गरेँ भनेर भन्नु न।
यस्तो रे, यस्तो रे, तपाईँले चाहिँ तपाईँसँग नजिक भएको मान्छेहरूले चाहिँ लु हाम्रो गाडी यति दिनमा चाहिँ लोड हुनु पर्यो भन्ने जस्तो कुराहरू हुन्छ अरे, तपाईँले छिटो गरिदिनुहुन्छ अरे त्यो चाहिँ, अनि अरूहरूको चाहिँ अलिक पक्षपात गर्छ अरे भन्ने कुराहरू आएको छ क्या अहिले।
अब यो कुरा तपाईँले कसरी बुझ्नु, उनीहरूले कुरा सुन्नुभयो, मेरो कुरा कसरी बुझ्नु?
उहाँहरूसँग प्रमाणै छ अरे सर,
ठिक छ, उहाँसँग परिणाम छ भने त्यो परिणाम त तपाईँले हेरेर टिभीमा दिए पनि हुन्छ, जेमा दिए पनि हुन्छ, म के भन्छु सुन्नुहोस् है मेरो कुरा।
जति आज गरेको यो जुन पीडितले।
अब तपाईँले दोषै लाउने, उनीहरूले दोषै लाउने मात्र, यो आन्दोलन क्रममा दोष लाउने मात्र कुरा गरेको भए मेरो भन्नु केही छैन। यो डिपो कसरी सञ्चालन हुन्छ भने मेरो बिहान जहाँ जहाँ जुन जुन ठाउँमा मेरो पेट्रोल माग्छन् डिलरहरूले, मलाई यति चाहियो भन्छन्, त्यो डिलरहरूकोमा मैले यहाँबाट तेल दिने हो।
हजुर,
आजसम्म 1 लिटर पनि तेल काटेर दिएको छैन, म आज तँलाई दिन्न भनेको छैन। सबलाई सबले तेल मागेको जति मैले दिइरहेको छु।
सबैलाई तपाईँले बराबर गर्नुभएको छ होइन? हजुर
दिने क्रममा के छ त भन्दाखेरि कसै कुनै उनीहरूकै गाडी आउँछ, कुनै भैरव, अब हाम्रो त्यो गर्ने क्रममा हाम्रो भैरवा, विराटनगर, थानकोट, पोखराको पनि गाडीहरू आउँछ।
हजुर,
गाडी आउँदाखेरि 5वटा 10वटा हाम्रो पनि यहाँ क्यापेसिटी हुन्छ, यतिवटा दिनमा यतिवटासम्म, एकचोटिमा यतिवटासम्म छिराउन सक्छु भन्छौँ, 20वटा भन्छौँ, 20वटा
दिनमा कति टिप बोक्छ गाडीले तेल चाहिँ दिन?
एक टिप दुई टिप पुग्छ, बोकेको छैन कसैले।
त्योभन्दा बढी बोक्दैन। अनि पीडितहरूको आरोप छ तपाईँलाई, तपाईँले आफ्नो चाहिँ मान्छेहरूलाई चाहिँ तपाईँले धेरै दिनुहुन्छ अरे, अरूलाई चाहिँ दिन्न अरे, त्यो चाहिँ गलत हो सर?
मैले गर्दै गर्दैन। ऊ यो ढुवानी व्यवसाय जसले छ नि उनीहरूले नै गाडीको व्यवस्थापन गर्छन् यहाँ। मैले त के गर्दै गर्दैन, उनीहरूले मलाई गाडी चाहियो यतिवटा भन्छु, उनीहरूले गाडी दिन्छ, त्यही गाडीमा लोड गर्ने हो।
ए हजुरको चाहिँ मन लाग्ने चाहिँ केही पनि भएको छैन यो अफिसमा?
त्यो त त्यसमा मन लाग्दै भएको भन्नुहुन्छ, उनीहरूले त्यो गाडीले मैले लोड गरेँ मन लाग्दै भन्नुहुन्छ, त्यो मन लाग्दै होला।
हजुर, अब के भन्नुहुन्छ सर, अब यत्रो आन्दोलन गरेको छ, यसको विषयमा तपाईँले अलिकति
अनि यस्तो छ आन्दोलन, मैले बिहान पनि उहाँहरूलाई कुरा गरेको, आन्दोलन यहाँ गर्नुको खास केही औचित्य छैन। तपाईँहरूले प्रेसर डेभलप गर्नुभयो होला।
आन्दोलन चाहिँ हजुरहरूले रोक्न खोजिरहनु भएको छ होइन?
मैले यस्तो मेरो कुरो सुन्नुहोस् है,
तपाईँले चाहिँ आन्दोलन गर्नु पनि कारणै छैन, हामी मिलाउँछु यो हाम्रो भित्रको कुरा भन्ने तपाईँको कुरा होइन त, यो मिलाउनु नि त उहाँहरूलाई ट्याम लिनु, तपाईँहरू पीडितहरूसँग राखेर चाहिँ कुरा गर्नु, एउटा कनेक्ट गर्नु, टेबल टक गर्नु।
यहाँ आन्दोलन पनि कारण हामीले गरिरहेछ त म्याडम, म भन्दैछु गरिरहेछ, केन्द्रमा मिटिङै बसिरहेछ, मिलाउनलाई टाइम लागेर
अनि हजुर, यो त थुप्रो भएर त यो त तपाईँहरूले मिलाउँछु मिलाउँछु भनेको त थुप्रो भयो, 2-3 वर्ष नि नागिसक्यो अरे, खालि केन्द्रमा छ फाइल, केन्द्रमा छ भन्छ केन्द्रबाट कहिले पनि फाइल आउँदैन खै त।
थुप्रो भयो होला। मैले होइन, फाइल आएपछि त सिद्धि नै हाल्यो, यो समाधानै भइसक्यो भनेर आउँछ फाइल होइन।
हजुर, हजुर,
फाइल जबसम्म आउँदैन समाधान नभएकै हो त्यो चाहिँ। जब समाधान हुन्छ त्यो त फाइल एउटा चिठी आइसकेपछि त्यो समाधानै भयो, केन्द्रमा सहमति यस्तो भयो भनेर आएपछि त्यो समाधान कम्प्लिट भयो।
यो कुरालाई कसरी लानुहुन्छ अब तपाईँले?
यस्तो छ, अब यो आन्दोलन मैले यहाँ गर्नुको औचित्य केही पनि छैन भनेर भन्नु कारण के भने यो केन्द्रीय स्तर र महासङ्घ, जुन महासङ्घ छ 104 गाडी यहाँको व्यवस्थापन गर्नुपर्छ, त्यो व्यवस्थापन गर्न दुवै पक्ष राजी छन्, केन्द्र पनि राजी छ, महासङ्घ पनि राजी छ।
हजुर हजुर
महासङ्घलाई चाहिँ के भनेको भने कुनै पनि विवाद नहुने गरी कतिवटा गाडी कुन कुन क्षेत्रमा हाल्न सकिन्छ त्यसको खाका एउटा देऊ भनेर हाम्रो केन्द्रीय कार्यालयले महासङ्घसँग मागेको छ। हामी व्यवस्थापन गर्नलाई तयार छौँ। महासङ्घले नै के गरिरहेको छ त भन्दा महासङ्घले मलाई पनि त सबै क्षेत्रमा उनीहरूको पनि वार्ता हुनु पर्यो।
हजुर
यतिवटा गाडी एक ठाउँ 20वटा गाडी हाल्नु, 50वटा गाडी हाल्नु, भोलि त्यहाँ पनि चल्दैन। त्यो मिलाउनलाई सबै क्षेत्रसँग उनीहरूले इन्डिभिजुअली एउटा ग्रुप ग्रुपसँग कुरा गरेर गर्दाखेरि मलाई 19 गते अथवा 21 गतेसम्म टाइम लाग्छ भनेर उनीहरूले भनेको बेला छ।
हजुर।
अब त्यो उनीहरूले खाका दिइसकेपछि त्यो खाका नै पास हुनु पनि सक्छ अथवा यसलाई यसरी मिलाउँ भनेर दुईजनाको वार्ता, दुईवटा समूहको वार्ता भइसकेपछि त्यो मिल्न सक्छ। यो त्यसकारण
जस्ट यहाँको यो कम्पनीले चाहिँ वास्ता नगरेको भन्ने कुराहरू चाहिँ यो चाहिँ हामीले गलत सुन्यौँ।
हुँदै सक्दैन। हाम्रो त
हजुरहरूले वास्ता गर्नुभएको छ, 19 गते चाहिँ केन्द्रबाट मिटिङ बस्ने कुरा पनि भइरहेको छ, तर यो 3 वर्ष 4 वर्ष लम्बिने त होइन नि सर।
छ
फेरि यो
लम्बियो भने त यहाँ चल्दै चल्दैन त।
तपाईँले 19 गतेभित्रमा चाहिँ यो मिटिङ चाहिँ राख्नुहुन्छ होइन?
19 गते मिटिङै, 21 गते मिटिङ बोलाएको हो।
हजुर।
उनीहरूले 21 गते आउँछु भनेका छन्, महासङ्घले 21 गतेसम्म हामी खाका लिएर आउँछु भनेका छन्। तर के भनिरहेको छ भने हामीले यो चाँडै गर्नु पऱ्यो, 19 गते नै आऊ तिमीहरू किन 21 गतेसम्म कुर्छौ भनेर हामीले भनिरहेछौँ। हामीले भने मतलब मेरो केन्द्रले भनिरहेछ।
तपाईँको अरू गुनासो केही?
मेरो गुनासो केही छैन। हेर्नुहोस्,